र सम्पूर्णमा नमस्कार र विशेष सर्वप्रथम हाम्रा समाजका, हाम्रा देशका चौथो स्तम्भ, गणतन्त्रका चौथो स्तम्भ प्रेसका हाम्रा आदरणीय साथीभाइहरूलाई हामी भारतीय जनता पार्टीको पक्षबाट स्वागत जनाउँदछौँ। सँगसँगै तपाईँहरूको माध्यमबाट भारतीय जनता पार्टीलाई हेरिरहनुभएका सम्पूर्ण दार्जिलिङ, खरसाङ अनि कालेबुङका जनता जनार्दनमा न्यानो अभिवादन टक्राउँदछु। र सर्वप्रथम यो जुन यसपालिको एउटा भिक्ट्री भयो, पहाडको तिनैवटा सिटमा जनताले आफ्नो मतद्वारा हाम्रा तिनैजना उम्मेदवारहरूलाई आफ्नो प्रतिनिधिको रूपमा चुनेर पठाएको छ। सँगसँगै डुवर्सबाट पनि यसपालि दुईजना गोर्खे विधायकहरू चुनिएर पश्चिम बङ्गाल राज्यको विधानपालिकामा गएका छन्। यानि कि अब गोर्खा जातिले पाँचजना नेतृत्वहरू पाएका छन्, जसले हाम्रो क्षेत्रको आम जनताको बुनियादी समस्याहरूदेखि लिएर थुप्रै कुराहरूको निराकरणको निम्ति उहाँहरूले पदक्षेप लिनुहुनेछ र जनताको एउटा भोइस भएर उहाँहरूले विधानपालिकामा, सरकारमा उहाँहरूले भोइस रेज गर्नुहुनेछ। र सर्वप्रथम म सम्पूर्ण जनता जनार्दनलाई, जसले हामीलाई विश्वास गरेर भारतीय जनता पार्टीको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको नेतृत्वलाई विश्वास गरेर, सांसद राजु बिष्टमाथि विश्वास गरेर जुन मत तपाईँहरूले दिनुभएको छ, त्यसको निम्ति म सम्पूर्ण आम जनमानसमा हार्दिक हार्दिक आभार प्रकट गर्दछु। र यो जित मात्र भारतीय जनता पार्टीको मात्र जित होइन, यो सबैको जित हो, यो आम नागरिकहरूको जित हो, यो खटिखाने श्रमजीवीहरूको जित हो। अनि त्यो क्रूर, अहङ्कारी, आडम्बरी शासन विरुद्ध जनताले जुन मत खसालेका छन्, यसको निश्चय नै भोलिको दिनमा मूल्याङ्कन हुनेछ। र सबैलाई, सम्पूर्ण क्षेत्रहरूलाई, गाउँ समाजहरूलाई, हाम्रा विभिन्न सङ्घ संस्थाहरूलाई, जसले बिना स्वार्थ एउटा परिवर्तनको निम्ति यसरी भारतीय जनता पार्टीको नेतृत्वलाई स्वीकार्दै जुन मत प्रदान गरेका छन्, हामी सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यो यसपालि यो एकदम ऐतिहासिक भयो यसपालिको चुनाव, किनभने सधैँ त के हुन्थ्यो भने पहाडले तिनवटा सिट जिताएर पठाउँथ्यो, तर राज्यमा भने हामीले चाहेको जस्तो सरकार कहिले पनि बनिएको थिएन। र यो संयोग हो, यो सुनौलो मौका हो हाम्रो निम्ति। मैले अघिको दिनमा पनि भनेको थिएँ, योपालि हामीले ठुलो मौका पाएका छौँ। 2009देखिको कमल फुलाएको पहाडले हो र कहीँ न कहीँ यो यसपालि जुन सरकार बनियो, यसमा पहाडको ठुलो भूमिका छ। र हामी आशा गरौँ अबको दिनमा यो जातिले, यो गोर्खा जातिले निश्चय नै न्याय पाउनेछ। सँगसँगै बुनियादी समस्याहरू जहाँ जहाँ जे जे छ, जुन जुन कुराहरूको समस्या अहिलेसम्म हामीले भोगिरहेका छौँ, शिक्षा व्यवस्था लथालिङ्गै छ, स्वास्थ्य व्यवस्था लथालिङ्गै छ, यो लथालिङ्गै परेको व्यवस्थाबाट पनि जनताले अब भने चाहिँ न्याय पाउनेछ भन्ने कुरामा हामी जनतालाई आश्वस्त गराउन चाहन्छौँ। अनि हामीले हिजो मात्रै राति एउटा खबर पायौँ कि हाम्रा माननीय विधायक र भाजपाका राज्य समितिका नेतृत्व शुभेन्दु अधिकारीज्यूको पिए चन्द्रनाथ पालमाथि केही अज्ञात त नभनौँ, तृणमूलकै गुन्डाहरूले पिस्तलद्वारा उहाँलाई जिरो पोइन्ट के अरे फायर गरेर उहाँको हत्या गरेको छ। र यस्तो छुटपुट घटनाहरू हामीले सुनिरहेको छौँ र हामी सम्पूर्ण पहाडवासीको पक्षबाट चन्द्रनाथ पालको पदको आत्मशान्तिको कामना गर्दछौँ। साथै उहाँहरूको परिवारप्रति हामी हार्दिक शोक संवेदना प्रकट गर्दछौँ सम्पूर्ण पहाडवासी अनि गोर्खा जातिको पक्षबाट। र त्यस्तै छुटपुट कहीँ कहीँ घटनाहरू हामीले पहाडमा पनि देखिरहेका छौँ। र हामी समग्र हाम्रो कार्यकर्तादेखि लिएर सबैलाई यही आह्वान गर्छौँ, पुलिस प्रशासनलाई पनि यही आह्वान गर्छौँ, पुलिस प्रशासनले निष्पक्ष रूपमा अब काम गरोस्, हामी उहाँलाई पुरा कोअपरेट गर्छौँ। यो भारतीय जनता पार्टीको सरकार बन्यो, यसको मतलब यो होइन कि पुलिस प्रशासन भारतीय जनता पार्टीको क्याडर जस्तो भएर काम गर्नुपर्छ, त्यो कुरै आउँदैन। जसरी अघिको दिनमा यो व्यवस्थाले यो पुलिस प्रशासनहरूको, पुलिस अधिकारीहरूको हात बाँधेर राखिदिएको थियो, उहाँहरूले न्यायपूर्ण तरिकाले काम गर्न सकिरहेको थिएन। तर अब त्यस्तो हुँदैन। उहाँहरूले निष्पक्ष रूपमा जनताको हित र जनताको सुरक्षामा काम गर्नुपर्छ र हाम्रो पूर्ण सहयोग रहनेछ। र हाम्रो पार्टी कार्यकर्ताहरूलाई पनि यसै मार्फत र अन्य सबै सबैलाई, पहाडको युवा जमातलाई म के आग्रह गर्छु भन्दाखेरि, अब हामी वाक्क दिक्क भयौँ, यो जलाउने, आफ्नैहरूलाई कुट्ने, हेप्ने, कुनै के को जमिन कब्जा गर्ने, सरकारी जमिन बेच्ने, यो भूमाफियाहरू, योदेखि हामी वाक्क दिक्क भयौँ। अब यो राजनीति बन्द हुनुपर्छ पहाडमा। हामीलाई के अरे जनताले, पहाडको जनताले जनमत पनि यही कारणले दिएको हो। माने हामी सत्तामा आइसकेर हामीले मोनोपोली गर्ने, त्यही पुरानो कल्चरहरूलाई, परम्पराहरूलाई दोहोऱ्याउने, बदलाको भावनाले राजनीति गर्ने, कर्मचारीहरूलाई भिक्टिमाइज ट्रान्सफर गर्ने, यो खालको संस्कारदेखि जनता वाक्क दिक्क भएको छ। यसले गर्दाखेरि कसैले पनि यदि त्यस्तो गरेको खण्डमा, कुनै पनि असामाजिक क्रियाकलाप गरेको खण्डमा हामी पार्टी पक्षबाट पनि एक्सन लिन्छौँ र प्रशासनले पनि त्यसलाई एकदमै निष्पक्ष रूपमा, चाहे भारतीय जनता पार्टीको कार्यकर्ता भए तापनि गलत गलत हो, त्यसलाई हामी कहिले पनि सही भन्दैनौँ। जसले गलत गर्छ उसले कानुनको रूपमा उसले सजाय पाउनुपर्छ र यो बन्द हुनुपर्छ। र अहिले थुप्रै भ्रामक कुराहरू पनि प्रेस मिडियामा आइरहेको छ। जस्तो हिजो अस्ति मात्रै हामीले हेर्दै थियौँ, कतिजना सभासदहरूले अब अघिको दिनमा पनि हामी सरकारसँगै मिलेर काम गर्दै थियौँ, अब पनि सरकारसँगै मिलेर काम गर्छौँ भन्ने जस्तो भ्रामक कुराहरू प्रचारहरू गरिरहेको देख्यौँ। हिजो मात्रै हाम्रो माननीय राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गला सरको नाम गरेर उहाँसँग जिटिए चिफको बैठक बस्यो अरे, यो कुनै के अरे भाजपामा आउँछ अरे, भाजपासँग मिल्छ भन्ने यो एक प्रकारको त्यो भ्रामक यो प्रचार प्रसारहरू भइरहेको छ, यो एकदमै गलत हो। र जसले यो प्रकारको गलत समाचारहरू सम्प्रेस गर्दैछ उहाँहरूलाई पनि म अनुरोध गर्छु, साथै लाखेस पनि गर्छु, यो प्रकारको भ्रामक कुराहरू तपाईँहरूले प्रचार प्रसारमा ल्याउनु हुँदैन। माननीय राज्यसभा सांसदसँग हिजै मात्र हाम्रो कुरा भयो, उहाँ दिल्लीमा हुनुहुन्छ आफ्नो कामले गर्दाखेरि र उहाँसँग कुनै प्रकारको बैठक भएको जानकारी उहाँ आफैलाई पनि थाहा छैन। अब जोसँग भयो भनेर हल्ला हुँदैछ, उहाँ आफैलाई पनि त्यो बैठकबारे थाहै छैन। र यो खालको अन्यलता सिर्जना गर्ने यहाँ थुप्रो प्रकारको चेष्टा हुँदैछ है पहाडमा। कहीँ न कहीँ अब हामीलाई सत्ता परिवर्तन त भयो, तर पहाडमा त्यही प्रकारको संस्कार दोहोरिने हो कि भन्ने भय पनि छ। तर एउटा जिम्मेवार पार्टीको नाताले, भारतीय जनता पार्टीको अध्यक्षको नाताले म यही आह्वान गर्छु सम्पूर्ण जनमानसलाई, हाम्रा पार्टीका कार्यकर्ताहरूलाई अलिक जिम्मेवारी भएर काम गर्नुपर्छ। अब हामीले दार्जिलिङको लागि काम गर्नुपर्छ, अब हामीले कालेबुङको निम्ति काम गर्नुपर्छ, खरसाङको निम्ति काम गर्नुपर्छ, मिरिकको निम्ति काम गर्नुपर्छ र गोर्खा जातिको निम्ति काम गर्नुपर्छ। भयो अघिको दिन जस्तो है नेताहरू नेता भइसकेपछि आफ्नै मात्रै भौतिक सुख सुविधाको निम्ति मात्रै काम गर्ने है, नेता भएपछि है महँगो महँगो लग्जरियस गाडीमा चढ्नै पर्ने, चोरेर होस् कि ढाँटेर होस् कि लुटेर होस् कि के गरेर होस्, यो परम्परा अब हट्नुपर्छ। नभए यत्रो हाम्रो सङ्घर्ष, शहीदहरूले दिएको यत्रो सङ्घर्ष, जेलबन्दीहरूले दिएको सङ्घर्षको त्याग, उहाँहरूको समर्पण खेरो जान्छ। उसै पनि यो सिचुएसन यहाँसम्म आइपुग्नु, वर्तमान अवस्था जुन अब सिर्जना हुँदैछ, एउटा राम्रो दिन आउँदैछ, यो अवस्थासम्म आइपुग्न थुप्रैले थुप्रै प्रकारको योगदानहरू, समर्पणहरू, त्यागहरू दिएको छन्। हाम्रो आँखाको अगाडि हाम्रा भाइहरू रगत पक्ष भएर शहीद बनेका छन्। त्यो दिनहरू म त बिर्सिँदिनँ। म जनतालाई पनि आग्रह गर्छु, कसैले पनि भुल्न हुँदैन त्यो दिनहरू। यो दिन त्यसै आएको होइन, यो खेलाइचीमा कसैलाई किनेर कसैलाई धम्काएर यो दिन त्यसै आएको होइन। प्रेसका साथीहरूलाई पनि स्वतन्त्र रूपमा काम गर्ने त्यो स्वतन्त्रता थिएन नि त, यो त मान्नुपर्छ हामीले, कसैलाई पनि स्वतन्त्रता थिएन। तर अब भन्छु, प्रेसका साथीहरूले पनि स्वतन्त्र रूपमा काम गर्नुहोस्। तपाईँहरू, हामी कसैलाई पनि दबावमा दिएर, कसैलाई हेपेर, सत्ताको हुङ्कारमा, प्रशासनको आडमा कसैलाई पनि दबाउने यो एकदमै यो परम्परा त अब नाश होस् भन्छौँ हामी। यो प्रकारको जुन स्थितिहरू सृजना हुँदैछ, हामी सुन्दैछौँ कसको पार्टी अफिस क्याप्चर गर्ने अरे, गोरुबथानतिर पनि त्यस्तो घटनाहरू भन्छ, यो सबै बन्द गर्नुहोस्। यो हामी सहँदैनौँ फेरि यस्तो कुरोहरू। यो अनैतिक कुरो त हामी त एकदमै यसलाई त मान्य दिँदै दिँदैनौँ भारतीय जनता पार्टीको पक्षबाट। हो, सङ्गठन आफ्नो आफ्नो छ, पार्टीको आइडियोलोजी आफ्नो आफ्नो ठाउँमा छ, विचारधारा आफ्नो आफ्नो ठाउँमा छ, काम गर्ने आफ्नो आफ्नो ठाउँमा छ। तर जुन योगदान जनता जनार्दनले दिएको छ, चाहे गोर्खाल्यान्ड आन्दोलनलाई लिएर होस्, चाहे कुनै पनि होस्, चाहे भोटमा विपुल मतले भोट जिताएर हामीलाई यहाँसम्म पुर्याएर होस्, यसमा यो जित पार्टीको जित होइन, यो जनताको जित हो। र यो गणतन्त्रमा, यो जनताको राजमा जनताले नै न्याय पाउनुपर्छ र जनताको निम्ति नै काम हुनुपर्छ भन्ने हाम्रो स्पष्ट अडान र स्पष्ट सन्देश छ। र कसैले पनि अनैतिक काम नगर्ने, यो जता पाए त्यता झन्डा लगाउने, अफिस यो कार्यालयतिर के अरे यो झन्डा लाउने क्रियाकलापहरू बन्द गर्नुहोस्। हामी त्यही निवेदन गर्छौँ सबैलाई। होला, हिजोको दिनमा जसले काम बिगारेको छ, कर्मको फल त सबैले पाउँछ, अत्तालिनु पर्दैन। दार्जिलिङ पहाडको जनताहरू, हाम्रो समाजहरू अत्तालिनु पर्दैन। जसले अनैतिक काम गरेको छ, जसले काम बिगारेको छ, त कानुनी रूपमा उहाँहरूले पाउनुपर्ने सजाय होस् अथवा कुनै पनि होस्, उहाँहरूले पाउँछन्। तर हामी अत्तालिएर कसैलाई दबाएर कसैले गर्दै गरेको, गरी खाँदै गरेको कामहरू खोसिदिएर, कसैको रोजगार खोस्ने यो खालको प्रथा चाहिँ अब हामी मान्दैनौँ र यो बन्द हुनुपर्छ भन्ने भारतीय जनता पार्टीको स्पष्ट सन्देश छ।
सुन्नुहोस् न लामाज्यू, हिजो मात्र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले भ्रष्टाचार विरोध लालकुटी घेराउ गर्ने एउटा कार्यक्रमको घोषणा गरेको छ है। यसमा दार्जिलिङ भाजपाको केही भूमिका रहन्छ?
हेर्नुहोस्, यो प्रकारमा यस्तो त कुनै प्रकारको निर्देशन हामीलाई आएको छैन। त्यसो भने अब यो गोर्खा जनमुक्ति मोर्चाको नितान्त उहाँहरूको पार्टीगत उहाँहरूको निर्णय हो। त्यसमा उहाँले के सोचेर गर्नुभयो अथवा यो सही हो गलत हो उहाँ आफै जानुन्, उहाँ आफैहरू गरून्। तर यसमा भारतीय जनता पार्टीको कुनै प्रकारको हस्तक्षेप पनि छैन र सहभागिता पनि रहने छैन। किनभने हामी त एउटा अनुशासनमा, एउटा लाइनमा काम गर्छौँ, हामी अत्तालिँदैनौँ, होइन।
यसै सन्दर्भमा उहाँले सबैलाई आह्वान पनि गरेको छ अरे।
ठिकै छ, आह्वान त गर्नु सक्छ। जस्तो हामीले पनि पूर्वमा आफ्नो राजनैतिक कार्यक्रमहरू गर्दा पनि जनतालाई, समाजहरूलाई आह्वान गर्थ्यौँ, त्यो आह्वान त गर्न सकिन्छ। तर अब उहाँहरूको यो माथि के सोच छ र के सोचेर उहाँहरूले गरे है, त्यो अब उहाँहरूमाथि नै तपाईँले प्रश्न गर्नुभएको उचित होला। र यसमा
गठबन्धनलाई लिएर कस्तो प्रकारले हेरिरहनु भएको छ तपाईँहरूले होइन क्षेत्रीय
हेर्नुहोस्, गठबन्धन हामीले अघिकै दिनदेखि भन्दैछौँ, गठबन्धनको हामी सम्मान गर्छौँ, उहाँहरूको भावनाको कदर गर्छौँ र हामीले अहिलेसम्म चाहे चुनावमा होस् चाहे गोर्खा जातिको मुद्दामाथि होस्, गठबन्धनलाई लिएर नै सबैको मान सम्मान गरेर नै यहाँसम्म हामी आएका छौँ र अघिको यात्रा पनि हामी गठबन्धनलाई लिएर नै गर्नेछौँ। तर कतिवटा यो पार्टीगत उहाँहरूको आफ्नो कार्यक्रमहरू हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ फेरि अब हाम्रो हस्तक्षेप गर्न, हामीले हस्तक्षेप गर्न मिल्दैन होला। चाहे जेएनएलएफले एउटा उहाँहरूको साङ्गठनिक क्रिया के अरे गर्लान् है, सिपिआरएमले गर्लान्, गोर्खा जनमुक्ति मोर्चाले गर्लान्, उहाँहरूको आफ्नो आफ्नो हो पार्टीको, त्यसमा हाम्रो हस्तक्षेप रहँदैन। तथापि अन्य विषयहरूमा यो दार्जिलिङको समस्याहरूको विषयमा, गोर्खा जातिको दीर्घकालीन मागको विषयमा भने हामी सामूहिक रूपमा नै काम गर्नेछौँ।
जिटिएलाई लिएर कस्तो प्रकारले हेरिरहनु भएको छ?
हेर्नुहोस्, यो व्यवस्था भनेको हिजो मात्रै सांसद राजु विष्टले ज्यूले पनि स्पष्ट रूपमा भनिदिइसक्नु भएको छ, यो जिटिएको विरुद्धमा जुन जनआक्रोश छ त्यसको विरुद्धको योपालि भोट हो, म्यान्डेट पनि हो, त्यसलाई हामी सम्मान गर्छौँ होइन। किनभने गणतन्त्रमा जबसम्म तपाईँले जनताको जनभावनाको कदर गर्नु हुँदैन, यो गणतन्त्रको मूल्याङ्कन हुँदैन। त्यसले गर्दाखेरि हामी जनभावनाको कदर गर्छौँ। जनताले नरुचेको घाँस हामी जबरजस्ती खाँद्ने चेष्टा हामी गर्दैनौँ जनतालाई। जहाँसम्म हाम्रो बुझाइ र हाम्रो टेक पनि त्यही छ, स्पष्ट टेक, यो लामो जानु हुँदैन। यो व्यवस्थाले गर्दा नै थुप्रै कुरादेखि हामी वञ्चित छौँ नि त होइन। हाम्रो माग, गोर्खा जातिको माग जसको निम्ति हजारौँ शहीदहरू बने, बेघर भए हाम्रा साथीहरू भाइहरूको घर डढ्यो, जेलबन्दी भए बसे हाम्रा साथीहरू होइन। त्यो जम्मै समर्पण यो जिटिएको लागि होइन नि त। उसै पनि जिटिए थाप्दाखेरि जिटिएलाई एउटा बिसाउने चौतारी मात्रै बनेको थियो नि, तर साथीहरू भुले बिसाउने चौतारीमा है, आफ्नै छेउको साथी शहीद भएको शहीदहरूलाई भुले, शहीदको रगतलाई भुले, शहीदको परिवारलाई भुले, जेलबन्दी साथीहरूलाई भुले। तर हामी भुल्दैनौँ, हामीले भुलेका पनि छैनौँ, हामी त भुल्दैनौँ पनि। र हाम्रो मिसन जिटिए होइन, बुझ्नुभयो? त्यसले गर्दा जिटिए हुनु हुँदैन, रहनु हुँदैन। यो उसै पनि माननीय गृहमन्त्रीको मुखारवृन्दबाट हामीले सुनिसकेका छौँ, सरकार गठनको 6 महिनाभित्रमा गोर्खाहरूको दीर्घकालीन जुन समस्या छ त्यसलाई संवैधानिक रूपमा नै हामी पुरा गर्नेछौँ भनेर उहाँले वचन दिनुभएको छ। हाम्रो काम गर्ने तरिका, हामी काम, हाम्रो फोकस त्यही माथि हुन्छ।
भाजपाले अब आगामी दिनमा आफ्नो सङ्गठन विस्तारलाई लिएर कस्तो प्रकारले सोचिरहेको छ, के छ कारण?
हेर्नुहोस्, अब सङ्गठन विस्तार त हुन्छ नै, सङ्गठन विस्तार त भइरहेको छ, तर हामी क्वान्टिटीमा भन्दा क्वालिटीमा विश्वास गर्छौँ र हामी जति पनि लिन्छौँ। अब दार्जिलिङको पोलिटिकल कल्चर कस्तो छ भने स्पष्ट रूपमा यो एउटा समूह छ क्या तपाईँको, यो समूह छ। हिजो गोजामुमो अध्यक्ष विमलजी उहाँ सत्तामा हुँदा, उहाँ जिटिएको चौकीमा हुँदा उहाँसँग टालिएको त्यो समूह, उहाँ जस्तो सत्ताच्युत भयो र सत्ता जस्तो हस्तान्तर भयो, के अरे विनय दाजुको हातमा गयो, त्यो समूह सिँगै गएर विनय दाजुसँग टालियो र विनय दाजु सत्ताबाट चिप्लिने बित्तिकै त्यो समूह फेरि अनित दाजुसँग छ। मैले हिजोको दिनमा थुप्रै मिडियामा पनि भनेको थिएँ, विश्वास नगर्नु है यिनीहरूको भनेर। आज त्यही समूह फेरि घरि उता टालिनु खोज्दैछ, घरि उता टालिनु खोज्दैछ। यो संस्कार चाहिँ हामी बन्द गर्नु खोजेको नि त, किनभने अबको राजनीति राम्रो मान्छेले गर्नुपर्छ, अबको राजनीति भिजन भएको युवाहरू, शिक्षित युवाहरूले गर्नुपर्छ, जसलाई मेरो समाज, मेरो पहाड, मेरो दार्जिलिङ कालिम्पोङ खरसाङको निम्ति म केही गर्छु भन्ने जुन प्रण लिएर काम गर्छन् नि, त्यस्ता साथीहरू, त्यस्ता विज्ञजनहरू, त्यस्ता व्यक्तित्वहरूको खाँचो छ। अब यो कुट्ने मार्ने, त्यो भाषणमा त्यो थुतुनाइ चिरिदिन्छु भन्ने, धम्क्याउने, है, दिन दहाडे गुन्डागर्दी गर्ने, अब भयो नि, यो त बन्द गरौँ न, अब त बन्द गरौँ, अब अलिकति स्तरीय राजनीति गरौँ। कमसेकम भोलिको दिनमा दार्जिलिङले यो राजनीतिलाई यति शुद्ध गर्नुपर्छ। अब हामीले कमसेकम भोलिको दिनमा राज्यमा मुख्यमन्त्री पनि हाम्रोबाट पनि बनियोस् न, होइन र? केन्द्रमा मन्त्रीहरू हाम्रोबाट पनि बनियोस् न। त्यो माहौल र त्यो आधार हामी निर्माण गर्छौँ नि, होइन? हामी यो कुर्सीको लोभमा है, जनताले दिएको म्यान्डेटलाई गलत प्रयोग गरेर, मिसयुज गरेर हामी आफ्नो मात्रै भर्ने, आफ्नो मात्रै ढिकुटी भर्ने, आफ्नो पार्टीलाई मात्रै हेर्ने काम गर्दैनौँ। हो, पार्टी आफ्नो जग्गामा छ, पार्टीको निम्ति, सङ्गठनको निम्ति काम गर्छौँ, तर सँगसँगै अहिलेसम्म जुन ट्रेन्ड चलेको छ, जुन संस्कार चलेको छ, यसको विरुद्धमा र यो राजनीतिलाई एकदमै शुद्ध गर्ने, शुद्धिकरण गर्ने काम पनि हामी गर्नेछौँ।